नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ समाचार पाठी न्युज बुलेटिन। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2079 साल जेठको 18 गते बुधबार, इस्वी सम्वत सन् 2022 जुन 1 तारिक। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ देश तथा विदेशका महत्त्वपूर्ण खबरहरू, समाचार पार्टी हेल्थ टिप्स अनि समाचार पार्टी माइन्ड क्विज लगायत महत्त्वपूर्ण तपाईलाई काम लाग्ने हेर्नै पर्ने खबरहरू, ब्रेकिङ न्युज, न्युज अपडेट अनि आज दिनभर कहाँ के हुँदैछ शुभ बिहानीसँगै सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। दर्शक महानुभाव, देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशबाट हेरिरहनु भएको छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ मुख्य खबरका शीर्षकहरूबाट। आर्थिक वर्ष 2079-80 को बजेटलाई लिएर नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेल र नेपाली कंग्रेसका सांसद मिनेन्द्र रिजालबीच जुहारी। बजेट गठबन्धनको घोषणापत्र होइन, क्रान्तिकारी परिवर्तनको दस्तावेज हो भन्दै नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनको एमाले उपाध्यक्ष पौडेललाई जवाफ। बजेटले निजी क्षेत्रलाई विकास इन्जिनका रूपमा स्वीकार गरेको विनोद चौधरीको धारणा। शीर्ष नेताहरू भत्ता खाएर बस्नुहोस् भन्दै राष्ट्रिय सभा सदस्य डाक्टर विमला राई पौडेलको भनाई। नवनिर्वाचित जनप्रतिनिधिलाई सुधारका काम गर्न नेपाली कंग्रेसका नेता प्रदीप पौडेलको सुझाव। तारा एयरको हवाईजहाज दुर्घटना, ब्ल्याक बक्स भेटियो। 7 वर्षमा पोखरा जोमसोम रुटमा तारा एयरको दुई ठूला दुर्घटना। अब हेलिकप्टर उडानमा पनि दुईजना पाइलट अनिवार्य। प्रहरी महानिरीक्षक सिंहको बढुवा विरुद्धको रिट 30 जेठमा सुनवाई हुने। आयोगले बढायो एमबीबीएस अध्ययनको शुल्क। दुवै पक्षले क्षमा याचना गरेपछि मिरुना र फुर्पा बीच सहमति। अभिनेत्रीमाथि दुर्व्यवहार गरेको आरोपमा पक्राउ परेका लामा रिहा भए। राकेश भक्त मृत्यु प्रकरणको अनुसन्धानका लागि 9 जना पक्राउ। बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठानको समस्या समाधान गर्न कार्यदल गठन गर्ने सहमति। सधैँलाई नेपाल छाड्दै बीमा कुमारी दुरा भनिन्, म जस्तो रोएर कोही हिँड्न नपरोस्। बजेटपछि लगातार दोस्रो दिन पनि घट्यो सेयर बजार। श्रीलङ्काले भारतसँग माग्यो 50 करोड अमेरिकी डलर। अन्डर 19 महिला विश्वकप छनौट खेल्ने नेपाली टोलीको विदाई। समाचार पार्टी हेल्थ टिप्समा चुरोट पिउन नहुने कारणहरू के के हुन्, चुरोट पिउँदाखेरि के के स्वास्थ्यमा समस्याहरू देखिन्छन्, यसको विषयमा जानकारी दिनेछौँ। अनि समाचारको अन्त्यमा समाचार पार्टी माइन्ड क्विज रहनेछ, हामीलाई अन्तिमसम्म हेर्नुहोला। आगामी आर्थिक वर्ष 2079-80 को बजेटलाई लिएर नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेल र नेपाली कंग्रेसका सांसद मिनेन्द्र रिजालबीच जुहारी चलेको छ। सरकारले ल्याएको 17 खर्ब 93 अर्ब 83 करोडको बजेटमाथि संसदमा सुरु भएको छलफलमा भाग लिँदै पूर्व अर्थमन्त्री समेत रहनुभएका पौडेलले थुप्रै प्रश्न उठाउनु भएको थियो। लगत्तै बोल्नुभएका रिजालले पौडेललाई प्रतिप्रश्न गर्नुभयो। बजेटले राखेको 8% आर्थिक वृद्धिको लक्ष्य आधारहीन भएको पौडेलको टिप्पणी थियो। आगामी आर्थिक वर्षमा 5% भन्दा माथि आर्थिक वृद्धि हुने आधार नभएको उहाँको दावी रहेको थियो। 7% मुद्रास्फीतिमा प्रश्न उठाउनुभएका उहाँले 21% राजस्व वृद्धिको लक्ष्य अस्वाभाविक भएको बताउनुभयो। कंग्रेस सांसद मिनेन्द्र रिजालले भने गत वर्ष आफैले ल्याएको बजेट सम्झन पौडेललाई सुझाव दिनुभयो। पोहोर उहाँले बजेटको विवरण संसद बाहिर प्रस्तुत गर्दा आज बोलेकै कुरा सम्झिएर बोलेको भए कति राम्रो हुने थियो। उहाँले भन्नुभयो, मुलुक कोभिडले थलिएको थियो, खोप लगाउन सुरु पनि भएको थिएन, अर्थतन्त्र 6.5%ले वृद्धि हुनेछ भन्नुभयो। आज 8 भन्दा उहाँलाई अचम्मै लाग्यो। हिजो 6.5%ले मुद्रास्फीति हुन्छ भन्नुभयो, आज 7 भन्दा उहाँलाई त्यतिले पनि पुग्दैन जस्तो लाग्छ। भूमिका बदलिएको छ, यसो भन्दैमा हामीले बोल्ने कुरा आकाश जमिनकै फरक पनि हुनु हुँदैन, उहाँको भनाइ छ। 12 खर्ब 40 अर्ब 11 करोड राजस्व सङ्कलनको लक्ष्यको पनि रिजालले बचाउ गर्नुभएको छ। स्वयं पौडेलले यस अघि ल्याएको बजेटमा पनि यस्तै राजस्व वृद्धिको लक्ष्य राखेको भन्दै उहाँले भन्नुभयो, अर्थतन्त्रको स्वाभाविक गति, प्रचलित मूल्य, मुद्रास्फीति, कर उठाउने क्षमताबाट सजिलै लक्ष्यमा पुग्छौँ, उहाँको भनाइ छ। पूर्व अर्थमन्त्री पौडेलले वर्तमान सरकार बने यता प्रतिदिन आर्थिक परिसूचक नकारात्मक बनेको र आगामी आर्थिक वर्षमा परिस्थिति झन जटिल बन्न सक्ने बताउनु भएको छ। सांसद रिजालले सार्वजनिक ऋण, चालु खाता घाटा, बढ्दो व्यापार घाटा र पुँजीगत खर्च कम हुने समस्या 9 महिनामा सुरु नभएको जवाफ दिनुभएको छ। विष्णु पौडेललाई मिनेन्द्रको जवाफ आफ्नो बजेट पढ्नुहोस् भन्दै जवाफ दिएको प्रसङ्ग हामीले यहाँहरूमाझ प्रस्तुत गऱ्यौँ। तपाईँलाई कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पूर्व अर्थमन्त्री वर्षमान पुनले बजेट गठबन्धनको घोषणापत्र नभई क्रान्तिकारी संरचनात्मक परिवर्तनको दस्तावेज भएको बताउनुभयो। बजेटबारे संसदमा पहिलो दिन जारी छलफलमा बोल्दै उहाँले बजेटबारे नेकपा एमालेका उपाध्यक्ष एवं पूर्व अर्थमन्त्री विष्णु पौडेलले राखेको तर्कको खण्डन गर्दै यस्तो धारणा राख्नु भएको हो। पूर्व अर्थमन्त्री भइसकेका व्यक्तिले बजेटलाई गठबन्धनको घोषणापत्र भन्नु गलत भएको भन्दै पुनले बजेटबाट लाभान्वित हुने सेना, प्रहरी, कर्मचारी, कृषक सबै गठबन्धनका मात्रै मान्छे हुन् त भनेर प्रश्न पनि गर्नुभएको छ। नेपाली कंग्रेसका सांसद विनोद चौधरीले आर्थिक वर्ष 2079-80 को बजेट नयाँ दृष्टिकोण र नयाँ दृढताको प्रस्थान बिन्दु भएको बताउनुभयो। बजेटमाथि प्रतिनिधि सभामा सुरु भएको छलफलमा भाग लिँदै सांसद चौधरीले बजेटले निजी क्षेत्रलाई विकासको इन्जिनको रूपमा प्रष्टसँग स्वीकारेको बताउनु भएको छ। मेक इन नेपालले बोकेको औद्योगिक विकासको ढाँचालाई अँगाल्नु सुधारको महत्त्वपूर्ण चरण भएको उहाँले उल्लेख गर्नुभयो। स्थिरता, उत्पादनशीलता, रोजगारी वृद्धि तथा आफ्नै उत्पादन आफ्नै उपभोगको कुरा आउनु सराहनीय भएको कंग्रेस सांसद चौधरीको भनाइरहेको छ। वैदेशिक लगानीमा 10 करोडसम्म डिजिटल पेमेन्टको माध्यमबाट स्वीकृति पाइने व्यवस्था हुनु र स्वरोजगारमा प्रदेशलाई जिम्मेवार बनाइनु राम्रो भएको पनि उहाँले बताउनुभयो। दर्शक महानुभाव, उहाँको भनाइप्रति तपाईँको धारणा के छ अनि बजेटप्रति तपाईँलाई कस्तो लागेको छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। राष्ट्रिय सभा सदस्य डाक्टर विमला राई पौडेलले शीर्ष नेताहरूलाई वृद्ध भत्ता खाएर बस्न आग्रह गर्नुभएको छ। राष्ट्रिय सभामा भएको बजेट छलफलमा भाग लिँदै उहाँले वृद्ध भत्ता पाउने उमेर 68 वर्ष बनाएकोमा आपत्ति जनाउनुभयो। उहाँले 68 वर्षमा नै काम गर्न नसक्ने भन्ने हो भने प्रधानमन्त्री सहित शीर्ष नेताहरू भत्ता खाएर बस्नुपर्ने उहाँले धारणा राख्नुभयो। अहिले जुन काम गर्न नसक्ने भनेर 68 वर्ष राख्नु भएको छ, प्रधानमन्त्रीज्यू अस्ति नै पुगिसक्नु भएछ 68 त, अरू शीर्षस्थ नेताहरू सबै 68 वर्ष पुगिसक्नु भएको छ। उहाँहरू सबैले काम गर्न छोडेर भत्ता खाएर बस्नुहोस् भन्छु म। काम गर्न सक्नुहुन्न भने 5 महिनाको सरकारले यसरी दायित्व थप्न मिल्छ, यो उमेर घटाउने बेला हो, उहाँको भनाइ छ। मुलुक आर्थिक सङ्कटमा फँसिरहेका बेलामा सरकारको यो निर्णयले देशलाई नै आर्थिक भार बढाउने सांसद पौड्यालको भनाइरहेको छ। नेपाली कंग्रेसका केन्द्रीय सदस्य प्रदीप पौडेलले स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिलाई सुधारका काम गर्न सुझाव दिनुभएको छ। स्थानीय तह चुनावको नतिजाले सङ्घ र प्रदेशमा कंग्रेसलाई जिताउन मतदाता आतुर रहेको देखिएको भन्दै उहाँले प्रदेश र सङ्घीय निर्वाचनमा कंग्रेसलाई बलियो बनाउनका लागि जनप्रतिनिधिले सुधारका काम गर्नुपर्ने बताउनुभयो। काठमाडौँ क्षेत्र नम्बर 7 खमा विद्यार्थी विभागले गरेको कार्यक्रममा नेता पौडेलले भन्नुभयो, कंग्रेसलाई केन्द्र र प्रदेशको चुनावमा भोट हाल्न जनता आतुर छन् भन्ने स्थानीय तहको निर्वाचनले देखाएको छ। सङ्घ र प्रदेशमा निर्वाचन जित्न पार्टीले स्पष्ट दृष्टिकोण निर्माण गर्ने पनि उहाँले बताउनुभयो। काठमाडौँ क्षेत्र नम्बर 7 अन्तर्गतका नगर र वडाबाट निर्वाचित जनप्रतिनिधिलाई बधाई तथा सम्मान गर्न विद्यार्थी विभागले कार्यक्रम आयोजना गरेको थियो। मुस्ताङको थासाङ गाउँपालिका 2 सानो सरेमा आइतबार दुर्घटनाग्रस्त भएको तारा एयरको हवाईजहाजको ब्ल्याक बक्स भेटिएको छ। दुर्घटनास्थलमा उद्धारका लागि खटिएको नेपाल राष्ट्रिय पर्वतारोहण पथ प्रदर्शक संघको टोलीले हवाईजहाजको ब्ल्याक बक्स भेट्टाएको हो। टोलीका 7 सदस्य मध्येका एक विनायक जय मल्लले हवाईजहाजको ब्ल्याक बक्स भेट्टाएको जानकारी दिनुभयो। ब्ल्याक बक्समा पाइलटले गरेको कुराकानीको सबै रेकर्ड रहने भएकाले हवाईजहाज दुर्घटनाको कारण पत्ता लगाउन सहज हुन्छ। यसैबीच हवाईजहाज दुर्घटनामा ज्यान गुमाएका 22 जनाको शव भेटिएको मल्लले जानकारी दिनुभयो। घटनास्थलबाट सङ्कलन गरिएका शव काठमाडौँ ल्याइएको छ। मानापाथी हिमालको फेदीमा सङ्कलन गरिएका शवलाई कैलाश एयरको हेलिकप्टर मार्फत कोबाङमा ल्याइएको र कोबाङबाट काठमाडौँ ल्याइएको जनाइएको छ। 3 जना चालक दलका सदस्य र 19 जना यात्रु लिएर आइतबार बिहान 9:55 पोखराबाट जोमसोमका लागि उडेको तारा एयरको 9N AET विमान हराएको 19 घण्टापछि सोमबार बिहान थासाङ गाउँपालिका 2 को सानो सरे भन्ने स्थानमा दुर्घटनाग्रस्त अवस्थामा भेटिएको थियो।
पोखरा जोमसोम रुटमा उडान भर्दै आएको तारा एयरका विमान 7 वर्षमा दुई ठूला दुर्घटनामा परेका छन्। आइतबार पोखराबाट बिहान 9:55 बजे उडेको 22 जना सवार तारा एयरको 9N AET twin otter जहाज मुस्ताङको थासाङ गाउँपालिका 2 कोवाङ स्थित सानो सरेमा दुर्घटनामा परेको हो। प्रतिकूल मौसम र भौगोलिक कठिनाईका कारण जहाज दुर्घटनामा परेको एक दिनपछि मात्रै हिमालको फेदीको सानो सरेमा जहाज ठोकिएर दुर्घटना भएको घटनास्थल पत्ता लागेको थियो। दुर्घटनामा चालक दल सहित 22 जनाको मृत्यु भएको छ। जोमसोम विमानस्थल नपुग्दै कोवाङको सानो सरे डाँडोमा ठोकिएर दुर्घटनामा परेको विमानमा सवार सबैको शव सङ्कलन गरी काठमाडौँ पठाइएको छ। तारा एयरको यसअघि 2072 फागुन 12 गते 9N AHH twin otter विमान म्याग्दीको अन्नपूर्ण गाउँपालिका 3 दानाको सोली घोप्टे भिरमा दुर्घटना भएको थियो। उक्त दुर्घटनामा 2 विदेशी नागरिक र चालक दलका 3 समेत गरी 23 जनाको मृत्यु भएको थियो। 7 वर्षको अवधिमा आइतबार भएको दोस्रो दुर्घटना हो। त्यसैगरी 2073 साल भदौ 3 गते जोमसोमबाट पोखराका लागि उडान भर्न लागेको तारा एयरकै 9MEQ twin otter विमान धावन मार्गमा पाङ्रा नखुलेपछि कालीगण्डकी नदीमा खसेको थियो। पोखरा जोमसोम रुटमा उडान भर्ने विमानले म्याग्दीको घोरेपानीसम्म पोखराको टावर र लेते माथिको आकाशदेखि जोमसोमसम्म जोमसोम विमानस्थलको टावरसँग सम्पर्क हुने भए पनि पहाड र हिमालको अवरोधका कारण घोरेपानीदेखि लेतेको आकाशसम्म विमान दुवैतर्फको सम्पर्कबाट विच्छेद हुन्छन्। यो बीचको दूरी पार गर्न विमानलाई 5 देखि 6 मिनेट लाग्ने गर्छ। दुवैतर्फको टावरबाट विच्छेद हुने बफर जोनको यही मार्गमा धौलागिरी र अन्नपूर्ण हिमालको बीच भएर विमानले उडान भर्नुपर्ने जनाइएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले हेलिकप्टरमा समेत अब 2 जना पाइलट रहनुपर्ने निर्णय गरेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका उपमहानिर्देशक देवचन्द्रलाल कर्णका अनुसार अब साना हेलिकप्टर सबैमा 2 पाइलट राखेर मात्र उडाउन पाइनेछ। यस्तो नियम असार 17 1 जुलाईदेखि लागू हुने गरी निर्णय भएको उहाँले जानकारी दिनुभयो। अहिले हेलिकप्टरमा एकजना पाइलट रहेर उनले यात्रु बोक्ने गरी सञ्चालन भइरहेको छ। अब भने साना हेलिकप्टरमा समेत 2 जना पाइलट अनिवार्य राख्नुपर्ने निर्णय भएको कर्णले जानकारी दिनुभयो। नेपालको भौगोलिक अवस्थितिले साना जहाज र हेलिकप्टरको दुर्घटना दर उच्च छ। सोही कारण हवाई सुरक्षा अभिवृद्धि गर्न यस्तो निर्णय गरिएको उहाँले जानकारी दिनुभयो। नेपालमा अहिले हवाईजहाज र MI-17 मोडलका ठूला हेलिकप्टरमा मात्र 2 पाइलट अनिवार्य गरिएको थियो। अब भने साना हेलिकप्टरमा समेत 2 पाइलट अनिवार्य गरिएको छ। नेपालमा जहाज चलाउँदा चलाउँदै पाइलट अचेत हुने वा अन्य स्वास्थ्य समस्या आएमा थप ठूलो दुर्घटना नहोस् भन्ने उद्देश्यले यस्तो निर्णय भएको बताइएको छ। विश्वका अधिकांश मुलुकमा सिंगल इन्जिन एयरक्राफ्टमा 2 पाइलट राख्ने प्रचलन छैन, तर नेपालमा भने प्राधिकरणले नौलो निर्णय गरेको जनाइएको छ। प्राधिकरणको निर्णय वायुसेवा कम्पनीसम्म भने पुगिसकेको छैन। एक वायुसेवा सञ्चालकले यस्तो निर्णय भए पनि कार्यान्वयनमा आउन भने सम्भव नरहेको प्रतिक्रिया दिएका छन्। सर्वोच्च अदालतले प्रहरी महानिरीक्षक धीरज प्रताप सिंहलाई विपक्षी बनाइएको बढुवा सम्बन्धी सबै रिटको सुनवाई जेठ 30 गते गर्ने भएको छ। न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठ र डाक्टर कुमार चुडालको इजलासले सिंह विरुद्ध प्रहरी अतिरिक्त महानिरीक्षक एआईजी बडुवाका विषयमा परेको रिट र प्रहरी महानिरीक्षक आईजी बडुवाको विषयमा परेको रिटलाई सँगै राखेर जेठ 30 गते सुनवाई गर्ने आदेश दिएको हो। सरकारले सिंहलाई 2078 चैत 7 मा प्रहरी अतिरिक्त महानिरीक्षक र 2079 वैशाख 18 मा प्रहरी महानिरीक्षक नियुक्त गरेको थियो। सिंहलाई वरिष्ठता मिचेर एआईजीमा बढुवा गरेको भन्दै प्रहरी नायब महानिरीक्षक ईश्वर बाबु कार्की, घनश्याम अर्याल र प्रकाश जङ कार्कीले सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको थियो। चिकित्सा शिक्षा आयोगले शैक्षिक सत्र 2078-79 का लागि चिकित्सा शिक्षाका विभिन्न विषयको शुल्क वृद्धि गरेको छ। मंगलबार बसेको आयोगको बैठकले हाल कायम रहेको शैक्षिक शुल्कमा 3.6% वृद्धि गर्ने निर्णय गरेको सदस्य सचिव डाक्टर भोजराज काफ्लेले जानकारी दिनुभयो। गत सालको समग्र मूल्य वृद्धिलाई आधार मानेर शुल्क निर्धारण गरिएको सदस्य सचिव डाक्टर काफ्लेले बताउनुभयो। उहाँले भन्नुभयो, हामीले गत वर्षको मुद्रास्फीति प्रतिशतलाई आधार मानेर शुल्क निर्धारण गर्ने निर्णय गरेका छौँ। शैक्षिक सत्र 2077-78 मा आयोगले एमबीबीएस अध्ययनका लागि उपत्यका भित्रका मेडिकल कलेजमा 40,23,250 रुपैयाँ शुल्क तोकेको थियो। तर चालु शैक्षिक सत्रमा 41,68,087 रुपैयाँ पुगेको छ। उपत्यका बाहिरको मेडिकल कलेजमा एमबीबीएस अध्ययनको शुल्क 44,36,025 रुपैयाँबाट बढेर 45,95,721 रुपैयाँ पुगेको जनाइएको छ। कबड्डी 4 की अभिनेत्री मिरुना मगर र फुर्पा लामा तामाङबीच मिलापत्र भएको छ। गलत नियतले छोएको भन्दै नायिका मगरले फुर्पा तामाङलाई थप्पड हानेको र तामाङलाई प्रहरीले पक्राउ गरेको प्रकरणमा दुवैले आफ्नो गल्ती स्वीकार गर्दै सहमति पत्रमा हस्ताक्षर गरेका छन्। सहमति पत्रमा फुर्पाले आफ्नो गल्ती स्वीकार गरी नायिकासँग माफी मागेको र नायिकाले भाइ सम्झेर माफी दिएको उल्लेख छ। सिभिल मलमा कबड्डी 4 प्रदर्शन भइरहेका बेला दर्शकहरूलाई साथ दिन पुगेकी मिरुनाले फुर्पाले गलत नियतले छोएको आरोप लगाएकी थिइन्। यसैबीच अभिनेत्री मिरुना मगरलाई दुर्व्यवहार गरेको आरोपमा पक्राउ परेका फुर्बा लामा धरोटीमा रिहा भएका छन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँको आदेशमा बौद्ध भिक्षु समेत रहेका मुगुका लामालाई 3000 रुपैयाँ धरोटीमा रिहा गरेको महानगरीय प्रहरी परिसर काठमाडौँका एसपी दिनेश राज मैनालीले जानकारी दिनुभयो। लामाले काठमाडौँ सुन्दरा स्थित सिभिल मलको कफी सपमा आफूमाथि दुर्व्यवहार गरेको भन्दै कबड्डी 4 फिल्मकी नायिका समेत रहेकी मगरले प्रहरीमा उजुरी दिएकी थिइन्। उजुरीपछि लामालाई पक्राउ गरी जनसेवा प्रहरी वृत्तमा राखिएको थियो र उनीहरूबीच पनि सहमति पनि भइसकेको जनाइएको छ। बाराको जितपुर सिमरा उपमहानगरपालिका 6 का 38 वर्षीय राकेश भक्त पौडेलको मृत्युको घटना अनुसन्धानका लागि प्रहरीले 9 जनालाई पक्राउ गरेको छ। प्रहरीले जितपुर सिमरा 6 कै 16 वर्षीय किशोरी, 17 वर्षका किशोर, 43 वर्षका चित्रबहादुर केसी, 24 वर्षका सुमन योन्जन, 26 वर्षका सन्दीप थापा, 28 वर्षका सन्तोष खत्री, 40 वर्षका खगेन्द्र रिजाल, 35 वर्षका उद्धव अधिकारी र 32 वर्षका कुमार मगरलाई पक्राउ गरेको जनाइएको छ। 16 वर्षीय किशोरी, खगेन्द्र, चित्रबहादुर, खगेन्द्र, उद्धव अधिकारी र सन्तोष खत्रीलाई कर्तव्य ज्यान मुद्दामा अनुसन्धानका लागि हिरासतमा राख्न प्रहरीले अदालतबाट अनुमति लिइसकेको छ भने अरूलाई अदालत पेश गर्न बाँकी रहेको प्रहरीले जनाएको छ। बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानको समस्या पहिचान तथा निराकरण गर्न 5 जनाको कार्यदल बनाउने सहमति जुटेको छ। घोपा बचाउ अभियानको 56औं दिन नगर प्रमुख हर्कराज राई साम्पाङको रोहबरमा भएको वार्तामा कार्यदल बनाउने सहमति जुटेको हो। कार्यदलमा सेभ घोपाको तर्फबाट 2 जना, प्रतिष्ठानको तर्फबाट 2 जना र 1 जना नगर प्रमुखको तर्फबाट प्रतिनिधि रहने बताइएको छ। वार्तामा प्रतिष्ठानका उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरी, अस्पतालका निर्देशक प्राध्यापक डाक्टर गौरीशङ्कर शाह, वार्ता कमिटिका सदस्यहरू, सेभ घोपा अभियन्ताहरू सहभागी थिए। तत्काल 15 दिनभित्र गर्न सकिने काम गर्ने, बाँकी कार्यदलको सिफारिस बमोजिम गर्ने र निर्देशन अनुसार काम नगर्नेलाई प्रतिष्ठानको नियमावलीमा भएको व्यवस्था बमोजिम कारवाही गर्ने सहमति भएको अभियानको नेतृत्व गरिरहेका सुदन गुरुङले बताउनुभयो। 2 साताभित्र गर्न सकिने कामको भए नभएको हेरेर मात्र आन्दोलन गर्ने उहाँको भनाइरहेको छ। चर्चित लोकदोहोरी गायिका बीमा कुमारी दुराले बाँकी जीवन अमेरिकामा बिताउने निर्णय गर्दै नेपाल छाड्नु भएको छ। केही दिन अघि उहाँ श्रीमानसहित अमेरिकाको न्युयोर्क पुग्नुभयो। उहाँ निकट स्रोतका अनुसार दुरा दम्पति अब न्युयोर्कमा छोरीसँगै बस्ने निर्णयका साथ अमेरिका पुगेका हुन्। उहाँकी छोरी 4 वर्षदेखि अमेरिकामा बस्दै आउनु भएको छ। अमेरिका उड्नु अघि टिकटमा मर्मस्पर्शी भिडियो पोस्ट गर्दै उहाँले बाध्यताले देश छोडेर जान लागेको बताउनुभयो। उक्त भिडियोमा उहाँ भावुक सुनिनु भएको छ। भिडियोमा दुराले भन्नुभएको छ, मेरै देशले जन्मायो, मेरै देशले हुर्कायो, मेरै देशको माटोले मलाई सिन्दुर पहिर्यायो, तर बाध्यता पनि यस्तो कि यस्तो कहिल्यै नहोस्, नेपाली जनताले सेवा पाउन्, म जस्तो रोएर हिँड्नु नपरोस्, मेरो देशको जनताले जय देश जय नेपाल प्यारो छ मलाई, मलाई हुर्काइदियौ फुर्काइदियौ, मलाई सात समुद्रसम्म घुमाइदियौ, धन्यवाद मेरो नेपाललाई, तर न्याय कहाँ छ भन्न चाहन्छु, उहाँको भनाइरहेको छ। न्युयोर्क पुगेर पनि दुराले भिडियो पोस्ट गर्नुभयो। केही समय अघि उहाँ घर बिक्रीमा ठगिएको समाचार बाहिरिएको थियो। गङ्गबुमा आफूले निर्माण गरेको 5 तले घर बिक्री गर्ने क्रममा उहाँ आफन्तबाट ठगिएको उल्लेख छ। पछिल्ला अन्तर्वार्तामा दुरा निकै भक्कानिएको देखिन्छ। एक महिना अघिको एक अन्तर्वार्तामा उहाँले आफू एक वर्षदेखि राम्रोसँग नसुतेको बताउनु भएको छ। केही दिन अघि फेसबुकमा समेत स्टाटस लेख्दै उहाँले म ठगिए पनि नेपाली जनता नठगिउन् भनेर उल्लेख गर्नुभयो। लमजुङको दुरा डाँडामा जन्मिनु भएकी दुरा कुनै समयकी नम्बर 1 लोकदोहोरी गायिका हुनुहुन्छ। छुट्यो मायाजाल, माझीदाई पोखरा, जम्मू कश्मीरमा, हङकङ आइडीले, खैरेनीमा गेट, वनको काफल वनकै चरीलाई, यो दाजुको मिरमिरे आँखा, पानसमा बत्ती बालेको, दमौलीमा गेट, लमजुङ तुर्लुङकोट लगायतका उहाँका चर्चित गीतहरू रहेका छन्। सधैँलाई नेपाल छोडेर बिमा कुमारी दुराले म जस्तो रोएर कोही हिँड्न नपरोस् भनेर भिडियोमा भन्नुभएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अनि बिमा कुमारी दुराको सबैभन्दा मनपर्ने गीत कुन हो तपाईँलाई, त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। सरकारले आगामी आर्थिक वर्ष 2079-80 को बजेट ल्याएपछि सेयर बजार लगातार दोस्रो दिन पनि घटेको छ। मंगलबार 35.53 अङ्कले घटेको बजार 2137.92 बिन्दुमा झरेर रोकियो। सोमबार समेत बजार 50 अङ्कभन्दा बढीले घटेको थियो। मंगलबार म्युचुअल फन्ड बाहेक सबै उपसमूहको सेयर मूल्य घटेको छ। सबैभन्दा धेरै निर्जीवन बीमा कम्पनीका लगानीकर्ताले गुमाएका छन्। मंगलबार 229 कम्पनीका 27,519 कारोबारबाट 37,69,812 किता सेयर किनबेच भएको छ। यस दिन कुल 1 अर्ब 31 करोड 76 लाख 99,090 रुपैयाँ बराबरको कारोबार भएको छ। मंगलबार उपकार लघुवित्त वित्तीय संस्थाको सेयर मूल्य सबैभन्दा धेरै 8.23% बढेर 1475.80 रुपैयाँ पुगेको छ। NMC 50, Samling power, NIC growth fund सहितका कम्पनीको सेयर मूल्य पनि बढेको छ। नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको सेयर मूल्य सबैभन्दा धेरै 9.98% घटेको छ। एनएलजी इन्सुरेन्सको मूल्य 6.50% घटेको छ। मंगलबार एनआईसी एसिया ब्याङ्कको सबैभन्दा धेरै कारोबार भएको जनाइएको छ। देशमा जारी आर्थिक सङ्कटबाट पार पाउने प्रयासस्वरूप श्रीलङ्काले इन्धन आयातका लागि 50 करोड अमेरिकी डलर ऋण उपलब्ध गराउन भारतसँग अनुरोध गरेको छ। उक्त रकम प्राप्तिका लागि श्रीलङ्का सरकारले भारतसँग वार्ता गरिरहेको छ। भारतका लागि श्रीलङ्काका उच्चायुक्त मिलिन्दा मोरागोडाले गत साता भारतका अर्थमन्त्री निर्मला सीतारमणसँगको भेटवार्तामा थप ऋण सहयोगबारे अनुरोध गरेको जनाइएको छ। यसअघि भारतले प्रदान गरेको 50 करोड अमेरिकी डलरको यो अतिरिक्त रकम हो। अतिरिक्त ऋणका लागि श्रीलङ्काली उच्चायुक्तले वार्ता गरेका थिए। श्रीलङ्काले सन् 1948मा स्वतन्त्रता प्राप्त गरेपछिको सबैभन्दा खराब आर्थिक सङ्कटको सामना गरिरहेको छ। आर्थिक मन्दीले पिरोलिएको टापु राष्ट्र कोभिड-19 महामारीका कारण थप प्रभावित भयो भने महामारीको समयमा पर्यटन उद्योग सञ्चालन नहुँदा विदेशी मुद्राको सञ्चित सकिएसँगै ऋण सहायताका निम्ति छिमेकी भारतलाई गुहार्नु परेको हो। विदेशी मुद्राको अभावमा देशलाई पर्याप्त इन्धन किन्न असमर्थ मात्र बनाएन, सर्वसाधारणलाई खाना पकाउने ग्यास, खाद्यान्न र अन्य आधारभूत आवश्यकता पूरा गर्न हम्मे हम्मे पर्यो। आधारभूत आवश्यकता पूरा हुन नसक्दा अधिकतर श्रीलङ्कालीको जीवन अकल्पनीय रूपमा कष्टकर बनेको छ। भारतले अत्यावश्यक सामग्री आयातका लागि अर्को 1 अर्ब अमेरिकी डलरको ऋण प्रस्ताव गरेको तथा त्यसमध्ये 20 करोड डलर इन्धन आयातमा खर्च हुने बताइएको छ। यो टापु राष्ट्रले डिजेल र पेट्रोलका लागि अहिलेसम्म 70 करोड अमेरिकी डलर खर्च गरेको छ। उक्त रकम पनि भारतबाट ऋण स्वरूप प्राप्त भएको थियो। नेपाल क्रिकेट संघ क्यानले आईसीसी अन्डर-19 महिला टी20 विश्वकप एसिया छनौट खेल्न जाने नेपाली टोलीलाई मंगलबार विदाई गरेको छ। नेपाली टोली बुधबार मलेसिया प्रस्थान गर्नेछ। मलेसियाको कुआलालम्पुरमा जेठ 20 देखि 26 सम्म छनौट प्रतियोगिता हुँदैछ। 14 जना खेलाडी र प्रशिक्षक महेश रिजाल सहित 4 जना अफिसियललाई क्यानका अध्यक्ष चतुरबहादुर चन्द, कार्यवाहक सचिव प्रशान्त विक्रम मल्ल लगायतले विदाई गरेको जनाइएको छ। टिमको सहायक प्रशिक्षक रिजन प्रजु, म्यानेजर माया गेवाली र फिजियोका रूपमा नेहा शाह नेपाली टिमसँगै हुने बताइएको छ। आईसीसीले पहिलोपल्ट आयोजना गर्न लागेको महिला अन्डर-19 विश्वकप सन् 2023 को जनवरीमा दक्षिण अफ्रिकामा हुनेछ। एसिया छनौट प्रतियोगिताको विजेता टोलीले विश्वकप खेल्न पाउने जनाइएको छ। एसिया छनौटमा नेपालसँगै भुटान, मलेसिया, कतार, युएई र थाइल्यान्ड रहेको जनाइएको छ। समाचार पार्टी न्युज बुलेटिनमा अब पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले चुरोट पिउन नहुने 40 कारणको विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। चुरोट पिउँदा के के हुन्छ, कहाँ कहाँ समस्या हुन्छ, धेरैलाई थाहा होला, तर थाहा नभएका व्यक्तिहरू अथवा बिर्सिनु भएका व्यक्तिहरूलाई यो अत्यन्त फाइदाजनक हुन्छ भन्ने हेतुले हामीले प्रस्तुत गर्दैछौँ। विश्वमा चुरोट सेवन गर्नेहरूमध्ये आधाको अकालमै मृत्यु हुन्छ। ढाड दुख्नुको प्रमुख कारण चुरोट सेवन पनि हो।
चुरोट सेवनले बुढोपन छिटो गराउँछ। अमेरिकामा प्रत्येक 5 मिनेटमा एकजनाको चुरोट सेवनका कारण मृत्यु हुन्छ। चुरोट सेवन गर्ने मानिसमा छालाको समस्या हुन्छ। यिनीहरूको छाला पहेँलो, फुस्रो र खुम्चिएको हुन्छ। छालामा रगत नपुगेर यो तन्किने सम्भावना हुन्छ। चुरोट सेवनले शरीरमा भएको भिटामिन सी 30% घटाउँछ। चुरोट सेवनले आन्द्रामा हानि गर्छ। निकोटिनले रगतमा कोलेस्ट्रोलको मात्रा बढाउँछ। चुरोट सेवनले दाँत र गिजा बिगार्नुका साथै मुखको अल्सर हुन्छ। चुरोट सेवन गर्नेहरूलाई डिमेन्सिया हुने सम्भावना दोब्बर हुन्छ। चुरोट सेवनले मोतीबिन्दु हुन सक्छ। सुर्तीमा 6000 जति केमिकल हुन्छन्, जसमा साइनाइड, बुटेन र कार्बोमोनोअक्साइड जस्ता हानिकारक केमिकल नै हुन्छन्। चुरोट सेवनले स्ट्रोक हुने सम्भावना 6 गुणा बढी हुन्छ। गर्भावस्थाका बेला चुरोट सेवनले वर्षेनी 5000 भ्रूणको मृत्यु हुन्छ। कम तौल र बौद्धिक विकास नभएका बच्चाहरूको पनि जन्म हुन्छ। चुरोट सेवन गर्ने महिलामा महिनावारी छिटो रोकिने सम्भावना हुन्छ। शरीरको सबै भागमा चुरोटले असर गर्छ, जसमा मुटु र भास्कुलर सिस्टम पनि पर्छ। चुरोटले शरीरको रोगसँग लड्ने क्षमता पनि घटाउँछ। चुरोटले मधुमेहको सम्भावना बढाउँछ। चुरोट सेवनले व्यायाम गर्ने क्षमतामा ह्रास ल्याउँछ। चुरोट सेवनले निमोनिया हुने सम्भावना बढाउँछ। चुरोट सेवन गर्ने 87% मानिसको मृत्यु फोक्सोको क्यान्सरका कारण हुन्छ। चुरोट सेवनले महिलामा बाँझोपनको समस्या दोब्बर हुन्छ। चुरोट सेवनले हड्डी कमजोर बनाउँछ। चुरोट सेवनले आर्थिक भार थप्छ। हेरोइन र रक्सी भन्दा पनि निकोटिनको लत कडा हुन्छ। चुरोट सेवनले बढी तनाव र डिप्रेसन हुने सम्भावना बढाउँछ। शरीरमा भएको एन्टिअक्सिडेन्ट पनि चुरोट सेवनले घटाउँछ। चुरोट सेवनले उच्च रक्तचाप हुन्छ, जसले गर्दा स्ट्रोक र हृदयघातको सम्भावना बढी हुन्छ। चुरोट छोड्नाले 2 देखि 4 वर्षभित्र स्ट्रोक र हृदयघातको सम्भावना न्यून हुन्छ। चुरोटले लिङ्गको नसा कडा हुन्छ, उत्तेजना पनि कम हुन्छ। चुरोट सेवनले श्रवण शक्तिमा असर गर्दछ। चुरोट सेवनले मुख गनाउने र गिजाको रोग लाग्छ, दाँत नै छिटो झर्न सक्छ। बच्चालाई हुने क्यान्सरमा 15% आमाले सेवन गरेको चुरोट नै मुख्य कारण हो। चुरोट सेवनले कोरोनरी मुटु रोग हुन्छ। चुरोट छोडेको 10 वा 15 वर्षभित्र यसका कारण मृत्यु हुने सम्भावना पुरै घटेर जान्छ। चुरोट सेवनले थकान र टाउको दुखाइ बढ्छ। चुरोट सेवनले नै 80% जति श्वास प्रश्वासको रोग हुन्छ। चुरोट सेवनले तपाईँको सुँघ्न सक्ने र चाख्ने शक्ति पनि ह्रास भएर जान्छ। चुरोट सेवनले मानिसको 7 देखि 8 वर्ष जति आयु घटाउँछ। बेलायतमा मात्र वर्ष नै 1,14,000 मानिसको मृत्यु चुरोट सेवनका कारण हुने गरेको जनाइएको छ। दर्शक महानुभाव, आज हामीले चुरोटबाट हुने बेफाइदाहरू अथवा चुरोटको कारणले गर्दा चुरोट पिउन नहुने कारणहरू के के हुन्, चुरोट पियो भने के के हुन्छ भन्ने विषयवस्तु जानकारी गरायौँ। तपाईँलाई कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। समाचार पार्टी न्युज बुलेटिनमा अब पालो भएको छ समाचार पार्टी माइन्ड क्विज। समाचार पार्टी माइन्ड क्विजमा हिजो हामीले सोधेका थियौँ, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्रविधि मार्फत यात्रुलाई सेवा दिने रोबोट सेवाको उद्घाटन कहिले गरियो? यसको सही उत्तर हो विक्रमसम्म 2076 साल फागुनको 8 गतेबाट। समाचार पार्टी माइन्ड क्विजमा आजको प्रश्न छ, लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान कहिलेदेखि सुरु भएको हो? लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान कहिलेदेखि सुरु भएको हो? कृपया आफूलाई लागेको सही उत्तर तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अवस्था दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट, समाचार पार्टी माइन्ड क्विज, समाचार पार्टी हेल्थ टिप्स लगायतका सामग्रीहरू यति नै। हामीले प्रस्तुत गरेका यी सामग्रीहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।